पुरै कलर चेन्ज भइसक्यो। कुटुल गर्छ यिनीहरूलाई दाना पानी दुइटै हालिदिनु पर्ने।
जानु कि नजानु धान सुक्यो।
Hello and welcome back to my channel, is me Ashok. So आज न्यू डे न्यू ब्लग सुरुवात भइसकेको छ है। न्यू डे न्यू ब्लग सुरुवातमा के छ त, मेरो चाहिँ फेरि फोन फुट्यो। कसरी फुट्यो थाहा मलाई थाहा छैन फेरि कसरी फुट्यो भने, I don't know. के हो हेर्नु न, देखिरह हेर्नु यति कस्तो यहाँ घाम पऱ्यो देखेन। हेर्नु पुरै कलर चेन्ज भइसकेको छ फोनको है, आधी एक साइडबाट उँभो भइसकेको छ। यस भिडियो चाहिँ अपलोड गर्नु मिल्यो, अपलोड गरेँ, एडिट गरेर नै अपलोड गरेँ। यही फोन बिग्रेको फोनबाट एडिट गरेर अपलोड गरेँ। फोन कसरी फुट्यो मलाई पनि थाहा छैन कि। म बिहान बेलुका चार्ज लगाएर सुतेको थिएँ, अनि बिहान यस्तो हेर्दा त फोन चार्ज भयो होला भनेर हेरेको, फोन है अनै हुँदैन, अनि चार्ज भएर रहन्छ। म त ए चार्जै लाएर हिँड्छ भन्ने चार्ज लगाएको, त्यहाँ त्यो छेउमा डम्बल थियो कि होइन, डम्बल खसेर फोनमा लागेको कि। कस्तो भने अचम्म लगाएर राखेँ कि अब किन यस्तो हुन्छ मलाई लाग्छ कि बेला बेला भन्दा कसरी भयो अचम्म सोच्दा नि अचम्म लागिरहेको, फोन फुट्यो तर कसरी त्यसरी अब थाहा छैन कसरी फुट्यो, न खस्यो न के भयो। त्यो हल्का डम्बल माथिदेखि परेछ, अब त्यो डम्बल अब कसरी खस्यो त्यो नि आइडिया छैन, के भयो कसो भयो, सुत्ने बेला भयो होइन, आफूले देख्दै केही देखेको छैन होइन। गाह्रो फोन फुट्यो झ्याउ कति तनाव दिएछ नि फोन। योभन्दा यही महिना हो कि मैले यही महिना त हो नि होइन फोन बनाएको, अस्ति भर्खर बनाएको फेरि बिग्रियो। अब रिस उठ्दैन भने कति बनाउनु हो लाग्छ क्या मलाई त यस्तो भयो भने त है। अब के गर्ने के गर्ने होइन। अनि अब मेरो दाँत उ गरेको नि 24 घन्टा भएन, अनि त्यस्तो खान पनि मिल्दैन, तातो पिउन पनि मिल्दैन। अन्त डोनट खानुपर्ने, डोनट खाने म खान्छु होला म अहिले नै, किनभने डोनट सफ्ट सफ्ट हुन्छ नि त, त्यो खान पनि सजिलो हुन्छ। डोनट खान्छु होला भनेर बसिरहेको छु म, बसिरहेको छुइनँ, अब जाने हो लिन होइन। सो त्यो चाहिँ अहिले सेक्सनबाट है। कस्तो आजको भ्लग बनाउनु मनै छैन कि मलाई छेउले। सो यो चाहिँ टक्क लगाएर अहिले चाहिँ म मेरो भान्जालाई स्कुल पुऱ्याएर अनि डोनट लिएर आएँ होइन आफूलाई। त्यहाँ दुई टाइपको डोनट रहेछ, अनि नर्मल डोनट लिएर आउँछु सोचेँ, तर क्रिमवाला लिएर आएँ। 30 रुपियाँको डोनट, पहिला यो 15 रुपियाँमा आउँथ्यो कि, त्यही पछि अहिले 30 रुपियाँ पर्छ नि। जस यो दाँत नै ठिक भइसकेको छ होइन, म यो गरेको छु हेरेको होइन, खानु चाहिँ मिल्दो रहेछ होइन। जस उ भइसकेको छ, अब मजाले सफा गर्नुपर्ने हुन्छ होइन। तातो पानी, अब चाहिँ पानी पनि पिउनु मिल्छ, के पनि मिल्छ, तर फोन नि बनाउनु पर्छ है। म चाहिँ होइन फोन एकचोटि बनाऊ कि नबनाऊ भइरहेको छु कि होइन, किनभने अब फोन अस्ति भर्खर बनायो फेरि बिग्रिसक्यो नि त। अनि यसो चाहिँ मलाई कस्तो बनाउनै मन लागेन कि। हेर्नु यस्तो भयो कि, हेर्नु यो साइड यहाँ हल्का छुवा त्यतिमा फुट्यो भने, अब यति छुँदा पनि फुट्यो भने त यो बनाउनै मन नलागेको कि मलाई। यति चलेसम्म चलाउँछु न, तर फेरि त्यसपछि बनाउला भनेर सोचिरहेको छु। हेरौँ म के गर्छु है, बनाउँछु कि बनाउँदैन होइन। कस्तो झ्याउ भयो कि अब फोन नबनायो भने भ्लग अपलोड गर्नु पाउँदैन, भ्लग अपलोड भएन भने झ्याउ हुन्छ। न भ्लग अपलोड नगर्ने भए त होइन, म भिडियो सिडियो केही नगर्ने भए म साँच्ची यो फोन नै चलाउँदैन, म टिकटक फोन चलाउँदै बस्थेँ बरु होइन, एउटा सानो फोन चलाउँदै बस्थेँ होला होइन। यो म लास्टै झ्याउ लागिसक्यो फोन बनाइ बनाइ होइन, जति कति बिग्रिन्छ कति बिग्रिन्छ झ्याउ लागिसक्यो बनाउन बनाउन होइन। यो फोनले पनि मलाई छोड्दै छोड्दै भने जस्तो कि अस्ति भर्खर बनाएको फेरि बिग्रिसक्यो नि त। अनि त्यसैले म यो फोन चलाउनै झ्याउ लागिसक्यो। ह्याङको ह्याङ हुन्छ झन् यस्तो भएको अहिले होइन, चलाउनै मन लागेन। अब सुतेर उठ्यो मान्छेको मोबाइल हेर्दा फुटिसक्यो, अब कसरी फुट्यो आइडिया पनि छैन, झ्याउ लगाइरहेको है होइन। सो त्यही हो गाई चाहिँ हाल्छु फेरि एकछिनबाट। अहिले म यो डोनट सोनट खान्छु, अनि त्यसपछि चलाउला जान्छ हाल्दै भेट भयो त। सो गाई चाहिँ टक्क लगाएर मैले चाहिँ हाम्रो चल्ली ग्याङको लागि खाना बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। यो सिउको लागि चाहिँ होइन, चल्ली ग्याङको लागि हो। सिउ आएर रहेछ पछि पछि, तर यसलाई चाहिँ होइन यिनीहरूलाई हो, यहाँ बिचराहरूलाई कतल कुतुल गर्छ, यिनीहरूलाई दाना पानी दुइटै हालिदिनु पर्ने हुन्छ फोहोरमा अहिले। टक्क लाएर यिनीहरूलाई हालेर भेट्छ। सो गाई चाहिँ टक्क लाएर यस्तो सोचेको है, म फोन चाहिँ बनाउँछु नै होइन, तर आजै बनाउँछु होला, तर अहिले होइन कि बेलुकातिर बनाउने। जस्तै अस्ति म इमर्जेन्सीमा बनाउनु गएको थिएँ नि, आज म त्यसरी बनाउँदैन। खासमा मलाई त्यो फोन बनाउनै मन छैन, चलाउनै मन छैन बनाएर नि।
क्या रिस उठ्यो यो फोन होइन। अब मेन भने युट्युबको लागि भयो भने एक्लै हो कि, नत्र म फोनै चलाउँथिनँ होला कसम। अर्को फोन, यो फोन न, यो फोनै चलाउँथिनँ कि, चलाएन अर्को फोन चलाउने। लास्टै कि कति बनाउनु लागिसक्यो होइन। यो छेउबाट हल्का पनि चलिरह नि त होइन। अब कति खर्च लाग्छ बुझ्नु पऱ्यो, नत्र बनाउनु पऱ्यो। फेरि ग्लास नै फुट्यो होइन, भित्रको मेन डिस्प्ले फुट्यो कि। अब 25,000 जति त लाग्छ लाग्छ होइन। त्यो एक्लै यिनीहरूले यहाँ दान सान हालिदिएर राखिसक्यो है। सो त्यही हो गाइज चाहिँ, अब चाहिँ म एकछिन हेर्छु, बाई बाई। सो गाइज चाहिँ टक्क लाएर आउँछु, म जाँदैछु है। मैले चाहिँ मेरो फोन बनाउन दिइसकेको छु, दिदीलाई दिएर पठाएको थिएँ। अनि दिदी बनाइदिनु भनेर आएको दिदीलाई, आएको थिएँ त्यतातिर उता पढ्न जान्छ, तर त्यति बेला लगेर जानु भनेर दिएको थियो। अब म अनि जान्छु है। अब मेरो एक दुई दिन चाहिँ मेरो खुट्टा मजाले दुखिरह, त्यति बेलासम्म चाहिँ म बाइक युज गर्छु होइन। त्यसपछि फेरि ब्याक टु साइकल है, अनि साइकलमा जाने गर्छु है। सो त्यही हो गाइज चाहिँ, अहिले चाहिँ जान्छु म, अब सिधै बेलुकातिर भेटौँ, bye bye.
A few hours later.
So guys चाहिँ म चाहिँ घर आइसकेँ है। लिटरली आज चाहिँ खतरा ढिला भयो घर आउन, किनभने आज हामी चाहिँ होइन साका देवा होइन, के हो साका देवा के भन्छ, कोरा घुम्न गएको थियौँ भनौँ न। आज अन्तिम दिन थियो यो, अनि आज लास्ट डे जस्तो लाग्यो। कति धेरै मान्छे हुन्थ्यो स्वयम्भूमा कोरा घुम्दै हुन्थ्यो, हामी पनि कोरा घुम्दै थियो है। अनि घर आउनु ढिला भयो, ढिला भयो, ढिला भयो, खत्रै ढिला भयो। त्यो अहिले कति 10 बजिसक्यो है, ढिला भयो आज खत्रै ढिला। अनि मेरो फोन बिग्रेको थियो, मैले फोन नै ल्याएको थिइनँ, घरमा कल नै गर्नु भएन, अनि झ्याउ भयो कि होइन, फोन थिएन। साथीहरूले जाऊँ भने गयो, अनि गएकै भयो। मैले त प्लान नै थिएन जाऊँ भने। अनि फेरि मलाई जस्तो चिजहरूमा चाहिँ रमाइलो लाग्छ होइन, इन्ट्रेस्ट लाग्छ। अनि गयो कोरा घुम्यो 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 गयो कि कल गर्न पनि पाएन, ऊ पनि भएन। अनि खत्रै भएछ। के हो भने अब हामीले मसँग फोन थिएन, करण नै थियो, करणको फोनमा साइलेन्टमा राखेको रहेछ। अनि खत्रै भएछ एकछिन होइन। त्यो के भएछ के भएछ मलाई पनि थाहा छैन, खत्रै भएछ जे होस् होइन। सो त्यही हो गाइज चाहिँ, आज ब्लग चाहिँ यहाँ सुन्नुहुन्छ, यहाँ सुन्न धेरै धन्यवाद। नेक्स्ट ब्लग ल, त्यसो bye bye guys, bye bye.